एक्ट 2006 को जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट, स्पेसली इन जिटिए एरिया जो इम्प्लिमेन्टेसन भएको थिएन र हामी झन्डै 9 वर्ष पछाडि भइसकेका छौँ। र यो विषय लिएर धेरैवटा मतलब मिटिङहरू पनि भइसक्यो, क्यालकाटामा पनि भयो, यहाँ पनि हुँदैछ र तपाईँहरूलाई पनि थाहा छ, यो फलोअप मिटिङ हुँदैछ। तर लास्ट मिटिङ जो भएको थियो यहीँनिर, त्यति बेला हामीले प्रोग्रेस के थियो आठवटा ब्लकको, त्यो हामीले लिएको थियौँ। र अहिलेको प्रेजेन्ट प्रोग्रेस चाहिँ के भएको छ भने, जस्तो म ब्लक वाइज भनिदिन्छु तपाईँहरूलाई, ब्लक वाइज म भनिदिन्छु कि दार्जिलिङ पुल बजार ब्लक डेभलपमेन्ट अफिसको अन्तर्गत 17वटा फरेस्ट भिलेज छ, 17, 17। त्यसमा आउट अफ 17, 10 FRC committee form भयो। जोरबङ्गला सुकिया पोखरीमा 31 फरेस्ट भिलेज छ अनि out of that 17 forest FRC committee form भएको छ। रङ्गली रङ्गलियत ब्लकमा 11 फरेस्ट भिलेज, 11 नै फर्म भयो। र अहिलेसम्म यो दार्जिलिङमा पर्ने, दार्जिलिङको सब डिभिजनमा पर्ने ब्लकमा चाहिँ 59 फरेस्ट भिलेजमा 38 चाहिँ एफआरसी कमिटी बनिसक्यो। खरसाङमा 21 भिलेज छ, आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसक्यो। मिरिकमा चारवटा फरेस्ट भिलेज छ, चारवटा एफआरसी कमिटी बनिसक्यो। र अलटुगेदर हाम्रोमा यो जुन प्रकारले मिलाएर भन्दैछौँ दार्जिलिङबाट, र त्यसबाट कालिम्पोङ 1मा 21 फरेस्ट भिलेज छ, त्यसमा आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसकेको छ। कालिम्पोङ 2 18मा 18, गोरुबथानमा 25मा 25। यसमा त जुन अहिले हामीले आठवटा ब्लकको लियौँ र जुन क्लेम गरेर, भेरिफाई गरेर जुन म्यापिङहरू भइसकेर सबै भएकोहरू जुन कलेक्सन हुँदैछ र हामीले यो आउँदो मुख्यमन्त्रीको भ्रमणमा करिबन दार्जिलिङबाट 300 परिवारलाई, करिबन 300 परिवारलाई हामी यो बाँड्नेछौँ भनेपछि कालिम्पोङबाट पनि हामीले एक्सपेक्ट गरेको छौँ 100भन्दा ज्यादा परिवारलाई दिने। र कतिवटा कम्प्लिसन भएको छैन र जहाँनिर ग्राम संसद बनिएको छैन त्यो ग्राम संसद फेरि बनाउने र हामी लिने। र हामी चाहन्छौँ कि यसलाई कसैले पनि राजनीतिकरण नगरिदियोस् र जुन प्रकारको एक्ट र नियम छ, कानुन छ, त्यो कानुनदेखि हामी बाहिर पनि जान सक्दैनौँ अनि त्यो कानुनलाई लिएर नै हामी काम गर्छौँ। र जसले अहिलेसम्म पाएको छैन उनीहरूले यो हक अधिकार पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। र आज हामीले एउटाको नियम खोजिरह्यो, अर्को नियम खोजिरह्यो, यो पनि आउनुपर्ने भनेर त्यो अर्ध ज्ञानमा बोल्दाखेरि चाहिँ यो अलिकति भाँचो आइरहेको छ। तर अहिले अलमोस्ट सबै प्रायः प्रायः क्लियर छ। अब यसमा तपाईँहरूलाई म भन्छु कि क्लेम जुन चाहिँ क्लेम गरेको छ इन्डिभिजुअल, दार्जिलिङ पुल बजारमा चाहिँ इन्डिभिजुअल क्लेम जो मेरो जमिन छ, मेरो घर छ भन्ने चाहिँ एसटी चाहिँ 139ले क्लेम गरेको थियो। अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स भन्छ जो सेल्फ ट्राइबदेखि अर्को, उनीहरूको 100 क्लेम गरिएको थियो। अनि त्यो क्लेम गरेको छ, यो हामीले उनीहरूले इन्डिभिजुअली क्लेम गरेको हो। त्यसबाट जो जोरबङ्गला सुकिया पोखरीबाट ट्राइबलको क्लेम गर्ने उहाँहरू हुनुहुन्छ 734, अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्समा 338, रङ्गली रङ्गलियतमा 179 ST and 272 other traditional forest dwellers। त्यस्तै प्रकारले खरसाङमा तपाईँको 276 ST, other traditional forest dwellers 414, मिरिकमा 81 ST, 108 OTFD, त्यो अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स। र त्यसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा टोटल अब खरसाङ, दार्जिलिङ, कालिम्पोङ गरेर चाहिँ टोटल क्लेम एसटीको चाहिँ 1509, 1509, अदर ट्रेडिसनल फरेस्ट डुवेलर्सको चाहिँ 1232 यो क्लेमहरू आइसकेको छ। त्यसमा कतिवटाको भेरिफाई पनि भयो, पास पनि भयो, कतिवटाको हुँदैछ, प्रोसेसमा छ। त्यस्तै प्रकारले कालिम्पोङ डिस्ट्रिक्टमा ट्राइबलको 3376 ट्राइबलले क्लेम गरेको छ, ट्राइबलहरू इन्डिभिजुअल क्लेम। र अदर ट्रेडिसनल फरेस्ट डुवेलर जो ट्राइबलदेखि बाहेक चाहिँ 4626 छ। र यो प्रोग्रेस भएको छ र हामी जति सक्दो फेरि नोभेम्बर महिनामा जति बाँडिसकेपछि यो प्रोग्रेस छ, फेरि नोभेम्बर महिनामा फेरि यसको मिटिङ राख्नेछौँ र त्यहाँबाट हामी रहेकोलाई फेरि गर्दछौँ। अनि नन ट्राइबलहरूको अहिले पहिला ट्राइबल दिने अनि नन ट्राइबलको पनि त्यहाँ एउटा क्लोजेसहरू भएकोले गर्दाखेरि नन ट्राइबलले नपाउने भनेको छैन, पाउने पाउँछन्। र जुन गभर्मेन्टले दिएको मापदण्ड छ त्यो मापदण्ड मुताबिकै हामी चल्नुपर्छ। र अहिले ट्राइबल चाहिँ अलिकति दिँदाखेरि छिटो हुने भएकोले गर्दा उहाँलाई दिने अनि नन ट्राइबलको लागि पनि प्रोसेस सुरु भइसकेको छ। र नन ट्राइबलको लागि कतिवटा मापदण्ड छ, त्यो मापदण्ड चाहिँ क्लेम गर्नेहरूले पनि त्यो बुझाउन सक्नुपर्छ र त्यो हामी चाँडोभन्दा चाँडो गर्दछौँ।